चाहिँ यहाँ होइन, नुवाकोट, नुवाकोट हो सायद, मलाई भन्नै आउँदैन। झिल झिल आँखा एउटा बिरामी। जहाँ जाँदा पनि भोकै हुनुको कारण। देखो ना गाइस, देखो ना, देखो ना, नहीं करे। यसको त्यहाँ अर्को बस, त्यहाँ अर्को बस। रुमबाट यहाँ पाउने ठाउँमा आइपुग्यो। अब फेरि रुम जाँदैछु यहाँ हिँड्दै हिँड्दै। हेलो गाइस, राति राति भिडियो गर्दैछु म। कति बजी देखाउँछु ल तपाईँहरूलाई। कता गयो मोबाइल? एक सेकेन्ड। 8:22, 8:22 भयो। यसको बारेमा होइन, आज चाहिँ 9 गते नि त। सो तपाईँहरूले मेरो हिजोको भिडियो होइन, आजको भिडियो, भोलि 10 गते मात्रै जान्छ नि त। सो त्यो भिडियो चाहिँ तपाईँहरूले, सो यो भिडियो पोस्ट हुने बेला चाहिँ तपाईँहरूले त्यो भिडियो हेरिसक्नु भएको हुनेछ। सो अनि आज होइन, आज चाहिँ मेरो इक्जाम थियो नि त। अनि इक्जाम दिएर अनि फर्किँदै गर्दा कति 10 बजिसकेको थियो। रुममा आउँदा लगभग त्यहाँबाट निस्किनलाई नै 15 मिनट लाग्यो कि, 10:15 20 भइसकेको थियो। अनि त आउनलाई टाइम लाग्यो। अनि रुममा आएर खाना बनाउँदा अन्त टाइम लाग्ने भयो भनेर मैले चाहिँ अनि आज म चाउचाउ खान्छु, करेन्ट नखाएको धेरै भयो भनेर आज मैले करेन्ट खाएको। अनि मैले बिर्सेछु कि भोलि मेरो रनिङ छ भनेर। अनि अच्छा मम्मी, अनि म अहिलेसम्म 8:30 हुन लागिसक्यो, म अहिलेसम्म टोइलेट जाँदै बसिरहेको छु। मम्मी मुझे कोही बचा लो। अनि त्यही माथि फेरि यो घाउ निको नभएर मलम लगाइरहेको छु। यो चाहिँ अस्ति रुगाखोकी लागिरहेको थियो, सिँगासी गर्दा गर्दा यहाँ त्यो रगटेर त्यो इन्फेक्सन भएछ क्या अरे, अन्त घाउ निस्किहाल्यो। 6 गते हेटौँडाबाट आएको ठ्याक्क भोलिपल्टदेखि त यस्तो भयो गाइस। सो भोलि भेटौँला, भोलिको मेरो हालत के हुनेछ थाहा छैन। सो तपाईँलाई थाहा छँदैछ म यताउता हिँडेर आज भोलि रनिङ गर्न गएकै छैन। हाम्रो चाहिँ रनिङ चाहिँ यहाँ होइन, नुवाकोट, नुवाकोट हो सायद, मलाई भन्नै आउँदैन। झिल्टुङ सायद। म यहाँ राखिदिन्छु हेर्नु ल। होइन उच्चारण पनि के के भयो भयो। अब त्यस्तो त्यो हामी प्रो होइन नि त, हामी त भर्खर यसो काम नभएको बेला दौडिने हो नि त होइन। त्यही भएर हामी यतिकै भाग लिएको हो, जित्नेवालामा त हामी छैनौँ गाइस। केही छैन, रमाइलो हुन्छ होइन, मेमोरी हुन्छ भोलि पर्सि। सो let's see, भोलि बिहान भेट्ने। Okay guys, let's go.
The next day.
आज म कति छिटो उठेँ, अझै 4 बजे होइन। कपाल बाट्न आउँदैन नि त मलाई, एक्लैले माथिदेखि बाट्न गाह्रो हुन्छ। सो त्यही भएर चाहिँ म छिटो उठेको, तर मैले बाटिसकेँ एकपट्टि। बाट्न नआउने कुरा त किन बाट्नु पर्ने हुन्छ, यस्तै हुन्छ। भिडियो स्टार्ट गर्नु बिर्सेछु, यस्तै हुन्छ। त्यही भएर हो कि मलाई कपाल बाट्नु मन नलागेको। यस्तै हुन्छ।
नगइदिए हुन्थ्यो भन्छु, त्यही हुन्छ। ए देखो।
यति छिटो बस रहेछ त। आम्मा, कुकुर कति धेरै। अचाको चाहिँ नि हो। मम्मी आउँदैछ। मान्छेलाई कुकुरदेखि डराएको बेलामा त झन् ढिलो आउँछ भाइ। हाँ, लङबारो। मेरे दोस्त नहीं आया अभी तक, हम इधर आ गई। यहाँबाट जान्छ, कति बेला जान्छ भनेको छ भने 6 बजी हिँड्ने भने। छिट्टै आइसक्यो म 1 घन्टा अगाडि। हामीले बिफ लिएको छैन, सो त्यही भएर। इधर ये देखो, ये देखो, देख्दैन? देख्छ देख्छ, अलिअलि देख्छ। दुईवटा गाडी। हे हे हे। खाजा आयो, नखाएर के हेरे, किन आइकिन अँध्यारो आइरह, तर फेस चिन्यो होइन, चिन्छ चिन्छ। खोल त सुमित्रा, ओपन गर्न, खोल्दैन। फटाफट लौले उयो खाजा भयो। ये देखो, इधर देखो, ये देखो। नहालो जति लामा सायद। मुझे हंसी आ रहा है, मैं तो नहीं कूद सकती अभी। छोटो छोटो कस्तो सुमित्रा यस्तो।
मेरो एउटा आँखा बन्द हुन लागिसक्यो।
आँखा एउटा बिरामी। आलुको बगैँचा सुमित्रा, यो सबै आलु। सुरुमै उकालो छ। देख, तलबाट कस्तो राम्रो भ्यू रहेछ। अघि त्यो डाँडामा आउँदा यहाँबाट कटिरहेको थियो कि सबसे अगाडि घर हो क्या अरे। हो होइन, तुफानहरू नै छ कि हो। कहाँ गएछ मित्र? ऊ त्यहाँ आउँदैछ।
त्यसै गरी बेलकोटगढी वडा नम्बर 3 का वडा अध्यक्ष श्री कौशिला पुडासैनज्यूलाई गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
तोस्नु।
त्यसै गरी बेलकोटगढी वडा नम्बर 4 का
जहाँ गए पनि क्यामेरा चाहिन्छ, अनि फोटो चाहिँ खिचिदिन्छ क्यामराम्यानले, अनि लास्टमा फोटो चाहिँ भेट्दैन। यस्तो हुन्छ। ऊ त्यहाँ हो क्यामराम्यान,
तथा अन्य सम्पूर्ण उपस्थित पत्रकार लगायत।
म खिच्दैन, आउँदैन नि हाम्रो। यो बुढीले हाल्यो भने आउँछ। गाइस, मेरो मुखमा घाउ आइरहेछ। अनि के जामाचोको उकालो दौडिएदेखि उकालो कहिले दौडिदिनँ भनेको थिएँ, तर आजको एकदमै टफ थियो।
जामाचोको जति त थिएन, तर ठिकै थियो, रमाइलो भयो, त्यही ठुलो कुरा हो। तर मेरो घाउ निको भएको छैन। जहाँ जाँदा पनि भोकै हुनुको कारण। नहीं दूध नहीं खाता तो मैं क्या खाऊं? खीर है लेकिन मैं नहीं खाता, क्या खाऊं? ये क्या है? ओए कस्तो राम्रो आएर भाइ। ये देखो खाना आ गया हमारा। कहाँ आते? त्यहाँबाट हुन्छ भर्खरै मान्छेले। देखो ना गाइस, देखो ना, देखो ना, नहीं करेंगे। कहिले जाने हो अब, ढिला भइसक्यो। बाई बाई कोलपुतार। हिँड हिँड। यसको त्यहाँ अर्को बस, त्यहाँ अर्को बस। हामी यहाँ यसको मोबाइलमा चार्ज टिक्दो रहेछ यार। दुईजना गयो। यति हो आजको मेरो भिडियो। भगवान् हो कि अब भगवान् हो, हामी छिट्टै आइपुग्यो होइन। इस 5:45 रुमबाट यहाँ 5:45मा आइपुग्यो। अब फेरि रुम जाँदैछु यहाँ हिँड्दै हिँड्दै, हिँड्दै हिँड्दै होइन, रनिङ गर्दै। गाइस ये देखो, हिजोको कोलपुटारको रनिङको मेरो कपाल पनि फुकालेको छैन मैले। मेरो घाउ हल्का कम भयो किनकि मैले हिजो आउँदा आउँदै औषधि मलम लिएर आएको थिएँ। सो हिजो चाहिँ हामी यता केटिएमबाट 3टा बस थियो अनि हामी त्यहाँ रनिङमा गयौँ, रमाइलो भयो। म चाहिँ त्यो यस्तो राम्रो राम्रो थियो, त्यो यस्तो राम्रो भ्यू देखाएको थियो कि त्यो माथि डाँडाबाट तल त्यो खोला कि त्रिशुली खोला हो क्या, यस्तो राम्रो थियो। त्यो मैले भिडियो गर्दै हिँडिरहेको थियो, अन्त भिडियो त्यो भएको जस्तो पनि लागेको थियो, तर मैले त्यो रेकर्डिङ नै गरेको रहेनछु। सो मलाई त्यो एकदम नराम्रो लाग्यो। भर्खर भिडियो एडिट गरिरहेको थिएँ, भर्खरै थाहा पाएँ। अनि पुरा त्यो माथि माथि त्यो के भन्छ त्यो सल्लाह गाडी थियो कि माथि डाँडामा पुगेर तेर्सो थियो, अनि त्यो तेर्सोभरि पुरा त्यो सल्लाह गाडी रहेछ। त्योभरि म एक्लै थिएँ। झन् म एक्लै भएको बेलामा डर पनि कम हुन्छ भन्दै त्यो भिडियो गर्दै हिँडेको। लास्टमा मैले भिडियो अन नगरेर क्यामेरा मात्रै तेर्साएर हिँडेको रहेछ। केही छैन, रमाइलो भयो। अनि हिजो छिटै पनि आइपुग्यो। अनि तपाईँहरूलाई लागिरहेको होला म गाडीमा गएर कसरी रनिङ गरेँ होला, यस्तो भमिट हुन्छ नि त मलाई। अनि मैले चाहिँ औषधि खाएको थिएँ। औषधिले चाहिँ यस्तो हुन्छ, बिहान गाडी चढ्नुभन्दा अगाडि मैले यहाँ रुमबाटै खाएर गएको थिएँ, अनि दिनभरि गाडीमा चढे पनि केही पनि हुँदैन। सो मैले चाहिँ यो अस्ति न त्यो हेटौँडामा जाँदाखेरि लास्ट गाह्रो भएको थियो नि त, त्योदेखि चाहिँ मैले औषधि खान थालेको। गाइस भूत भइरहेछ, मलम लगाएर यस्तो देखिरहेछ, तर निको हुन लागिसक्यो मेरो घाउ। सो भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बाई बाई।